अब पदरा गयो फेरि गीत गाउँदै आउने, त्यसो गर्थे। केही भात खाँदा मात्रै गीत गाउँथिनँ। त्यसपछि यो हुन हो कि रुन होला, दुखिया हुन्छ बाउ भन्थे कि। त्यति बेला दुखिया किन हुन्छ भन्दाखेरि अहिलेको जस्तो मिडिया थिएन। अहिलेको जस्तो मिडिया भएदेखि त पहिल्यै भाइरल हुने हो। अहिलेको जस्तो मिडिया थिएन, त्यही भएर होला। पहिला एउटा मात्रै रेडियो नेपाल थियो, त्यसमा पनि प्रेमराजा महत दाईलाई समाए भनेदेखि ल दादा मलाई पनि भोकल पास गर्न पर्यो, रेडियो नेपाल लान पर्यो भन्ने दाईको पछि लाग्यो भने जान पाइन्थ्यो। नाइमादेखि कता जाने के गर्ने, त्यो रेडियोभित्र त्यो मादल हुन्थ्यो अरे, त्यो सानो सानो हुन्थ्यो नि, यही बद्दो रहेछ यसले गीत गाउने भन्थे, त्यस्तै छाड्थ्यो। अहिले चाहिँ गीत गाउन, नाच्न, बोल्न, हाँस्न के छ ट्यालेन्ट आफूले प्रदर्शन गर्ने, हात हातै मिडिया छ, हात हातै मोबाइल छ। अहिले चाहिँ त्यस्तो आएको छ। अहिले चाहिँ गीत गाएर नाचेर पनि सेलिब्रेटी भएर देश विदेश जान पाइँदो रहेछ। अहिले चिटिक्क हेर्नु त 20-22 वर्ष यसरी आउने अवसर मिलेको छ। ल यहाँ सबैप्रति सम्मान। हाम्रो मुकुन्द मिश्र दाई यहाँप्रति सम्मान छ। यसै गरी महेश मल्ल दाजु यहाँप्रति सम्मान लगायत स्टेजमा रहनुहुने हाम्रो सरिता गुरुङ दिज्यूको समूह हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी, हाम्रो माननीय भोगनीय यहाँप्रति सम्मान छ। हाम्रो वैकुण्ठ मिश्र दाजुप्रति सम्मान छ। लगायत मलाई उहाँबाट स्वागत गर्दै ल्याउनु हुने हाम्रो उद्योग वाणिज्य सङ्घका दिदीहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो निनी टटा तराजु सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो सन्दीप सिंह राणाज्यू यहाँप्रति सम्मान छ। तनहुँतिर आउँदाखेरि सन्दीप सिंहले ए के खाने, कस्तामा बस्ने, कुन होटलमा राख्ने, उहाँले पनि व्यवस्था गर्नुहुन्छ, खुसी लाग्छ। र यता स्टेजमा रहनुहुने आदरणीय दाजुहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो मेघनाथ दाई के छ, ओह नि तनहुँ हाँकिरहनु भएको छ के अरे है। त्यो बेलादेखि के भन्छ अरे निर्णायकको रूपमा भएको अझै पनि हुनुहुन्छ। पछि मैले गीत गाउन छोडेँ भने निर्णायक हुन्छु क्या, एउटा गरी खाने त गर्न पऱ्यो के अरे होइन त। ल ठिक छ, ओके। र यसै गरी आजको प्रमुख कलाकार म भइहालेँ के अरे, म पछि पछिको अरू पनि हुनुहुन्छ। यतातिर हाम्रो इस्बल सन्ज्याल, इस्बल हो कि इप्सल, यिनको नाम फेरि कहीँ जहिले पनि बिर्सिन्छु। इप्सल सन्ज्याल बहिनीले नचाहेर हँसाएर गइसक्नु भएको छ, यहाँप्रति सम्मान लगायत आजको प्रमुख केन्द्रबिन्दु प्रमुख कलाकारहरू हुनुहुन्छ हाम्रो शिलाले दिजु, यहाँप्रति सम्मान छ। उहाँ र म धेरै दोहोरी गीत गाएका छौँ। पहिला पहिला ए शिलालेलाई कहीँ के अरे भेट्ने होला भनेको, आजकल त भेट हुन नपरे नि हुन्थ्यो भन्दा पनि ठोकिरहन्छ हामी। पहिला पहिला ए कस्तो होला शिलाले, यसरी मगर्ने, यसरी राम्री लाउरेको बुढी जस्तो छ अरे भन्थे, गोरी पहेँली राम्री, कहिले होला भेट हुने भनेको आजकल त भेटेको भेटै भेटेको भेटै भएको छ। आज नि भेट्ने अवसर मिलेको छ, यहाँप्रति सम्मान। र यसै गरी पहिल्यैदेखि सुनेको बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, हर पनि छैन दाइ मेरो, डर पनि लाउँदैन कसैको। दाइको गीत गाउँदाखेरि यहाँ कति आनन्द आउँथ्यो, रेडियो नेपालबाट सुन्ने अवसर मिल्थ्यो। हाम्रो प्रेमराजा महत दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज चिडिक्क भेट भएको छौँ, कहिलेकाहीँ भेट हुन्छ। दाइको पछि लाग्यो भने अब उता अमेरिका नि जाने मेसो मिल्छ कि भन्छु के मैले, हो उतै बस्ने अरे होइन, यसो आँखाको तिरमिर हेर्न जान चाहिँ पर्दो रहेछ के। ल ठिक छ, दाइसँग यसो मिलाउँदै गरौँला। सबैप्रति सम्मान। र टाढाको बाटो नभनिकन, हिलो र धुलो नभनिकन आइदिनु भएको छ, हामीसँग मितिरी लगाइदिनु भएको छ। सम्पूर्ण दर्शकहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। 2064-65बाट यो दमौलीमा पल्केको हो, पल्केको पल्कै छु र यहाँहरूले माया गरिरहनु भएको छ। यहाँहरूको माया आशीर्वाद सधैँ हो यहाँ राखेर हिँड्न पाऊँ, कसैलाई ढाँटेर छलेर खान नपरोस्।